नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। तपाईँले फ्रेममा देख्नु भएको छ आज हामी माझमा को हुनुहुन्छ भने पक्कै पनि थाहा पाउनु भएको छ। आज हामीले सगरमाथा आरोही हुनुहुन्छ विजय घिमिरे हुनुहुन्छ हामी माझमा। सर, स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद हजुरलाई पनि।
एकदमै हुन्छ नि हामीले जात भात एकदमै यो तल्लो जाति यो माथिल्लो जात भनेर हामीले अझैसम्म पनि खासमा 21 शताब्दी हो यो होइन, हामीले मान्नु हुँदैन।
हजुर,
किनकि कतिपयले चाहिँ पुराना बुढापाकाहरूले यो अझै पनि मान्नु भएको छ क्या जातभातको बारेमा होइन।
एकदमै।
जस्तै लाएर तपाईँको अहिले यतातिर चाहिँ पोखरातिर जाउँ, पोखरामा एकजना सन्तोष दवाडी र नितु परियारले चाहिँ जुन विवाह गर्नुभयो, उहाँ बच्चै हुनुहुन्छ हुन त होइन, उहाँहरूले जुन एउटा छर्लङ्ग देखाइदिनु भयो कि उदाहरण चाहिँ, उदाहरणको लागि चाहिँ होइन, एउटा जातभात मानिँदैन है, जातभात किन मान्छौँ हामीले, जातभात मान्नु हुँदैन भनेर त्यहाँ उहाँहरूले चाहिँ एउटा हुन्छ नि समाजलाई नै एउटा छर्लङ्ग देखाइदिनु भएको छ कि होइन।
हजुर, एकदमै एकदमै।
तपाईँले के लाग्छ यो जातभात मान्ने चलन हो के हो, के लाग्छ हजुरलाई चाहिँ?
हजुर, एकदमै सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यो प्रश्नका लागि। र यति बेला सामाजिक सञ्जालको माध्यमबाट लगभग चाहिँ सन्तोष र नितु परियारको जुन तपाईँको चाहिँ एउटा चाहिँ प्रेम बिहे भएको हामीले देखिसकेको छौँ र सामाजिक सञ्जालको माध्यमबाट यति बेला देश विदेशबाट त्यसमा राम्रो कमेन्ट पनि गरेको छन् भने कतिले खराब कमेन्टहरू पनि गरेको छन्। कतिले चाहिँ बाहुनको छोरो भएर चाहिँ एउटा तपाईँको परिवारको छोरीसँग बिहे गर्नु मिल्छ भनेर तपाईँको चाहिँ त्यसमा खराब प्रश्न गर्नेहरू, कमेन्ट गर्नेहरू पनि हामीले प्रशस्त देखेको छौँ। तर हामीले बुझ्दै गर्दाखेरि यो समाजमा भएको यो 21औं शताब्दीमा आएर पनि यो एउटा जात जातको लडाइँ जुन खालको विभेद छ, यो विभेद अन्त्य गर्नको निमित्त एउटा उदाहरणीय जोडी बनेर उहाँहरूले पक्कै पनि देखाउनु भएको छ। हो, यो समाजमा सबैले सिक्नुपर्छ, सबैले उहाँहरूको जोडीलाई हेर्नुपर्छ। के कुनै बाहुनको छोरोले भएर एउटा तपाईँको चाहिँ पशुसँग बिहे गरेको त होइन नि, कुनै जनावरसँग बिहे गरेको हो र यसमा खराब कमेन्ट गर्नका लागि होइन नि त।
होइन।
एउटा मानव मानव जाति बिहे भएको, प्रेम भएको हो। त्यो प्रेममा जहाँ चोखो प्रेम छ भने त्यो प्रेममा तपाईँको काहीँ जात भात, उमेर, पैसा तपाईँको केही पनि हेरिँदैन। हो, उहाँहरूको जोडी पनि ठ्याक्कै त्यही भएको थियो र उहाँहरूलाई सर्वप्रथम त हामी शुभकामना दिनुपर्छ। उहाँहरूको नयाँ जिन्दगीको सुरुवात गर्नुभएको छ। सर्वप्रथम तपाईँहरूको जिन्दगी जस्तो अहिले जोडी छ सदाभर त्यस्तै नै हामीले देख्न पाऊँ। र यो भित्र जति पनि तपाईँको चाहिँ उहाँको बाबाआमा जुन चाहिँ हाम्रो हजुर सन्तोषको पक्षको जति पनि चाहिँ आफन्तहरू, जति पनि बाबाआमाहरू, दाजुभाइहरू तपाईँहरू लाग्नु भइरहेको होला यो जोडीलाई छुट्याउनुको निमित्त, यो जोडीलाई जसरी भए पनि छुट्याउनु पर्छ भनेर त पक्कै पनि लागे होला नि त। यति नलागेको भए आज गएर एउटा चाहिँ तपाईँको चाहिँ उमेर पुगेको छोराले बिहे गरेर तपाईँको चाहिँ एउटा चाहिँ मानव जाति, एउटा चाहिँ मानिसले भित्राको हो नि त। र किन त्यो घरभित्र भित्राइएन? आज गएर घरबाट तपाईँको चाहिँ बाबाआमाले बहिष्कार गरेर उहाँहरू सडकको बास हामीले देखेको छौँ। हामीलाई तपाईँको त्यहाँबाट पस्नु दिएन, बाबाआमाले चाहिँ हामीलाई चाहिँ स्वीकार्नु भएन। त्यस कारणले गर्दाखेरि केही नबोके हामी यसरी बाहिर हिँड्यौँ भनेर उहाँहरू दुईजना रुँदै कराउँदै तपाईँको चाहिँ आएको तपाईँ हामीले देखेको छौँ। उहाँहरूलाई तपाईँको यस मिडियाबाट म प्रश्न गर्न चाहन्छु, यो जात के भगवानले बनाएको हो? भगवानले जात बनाएको थियो हिजोको दिनमा, यो जात त्यो जात भन्ने थियो। यो तपाईँको पछिल्लो समयमा आएर यो जात भनेको त मान्छेले बनाएको हो नि। यति फरक जात थियो भने कसैको पुच्छार आउनु पर्थ्यो होला, कसैको सिङ आउनु पर्थ्यो होला, कसैको हातमाथि खुट्टा हुनु पर्थ्यो होला, होइन, कसैको तपाईँको मुख तपाईँको फरक फरक अङ्गाहरू हुनु पर्थ्यो होला। तर यहाँ केही फरक देख्नु तपाईँले हुन्छ? काटे रगत एउटै आउँछ सबैको। के आज गएर परिवारको छोरी र बाहुनको छोरो बिहे गर्दै गर्दाखेरि तिनीहरूको शरीरभित्र एउटाको चाहिँ रातो, एउटाको चाहिँ तपाईँको सेतो ब्लड थियो? थिएन नि त। हो, एकचोटि तपाईँको बुहारी आज गएर तपाईँको बुहारी भइसक्नु भएको छ, तपाईँको भाउजू हुनुभएको छ, तपाईँ कसैको नन्दा हुनुभएको होला, होइन, कसैको भान्जी बुहारी भएको थियो छ होला, होइन, हुनुभयो होला। तर उहाँहरू दुईजनाले तपाईँहरूको घर फ्यामिली सबैजनाले एक ठाउँमा राखेर उहाँहरूको रगत काटेर हेर्नुहोस्, दुईजनाको एकै ठाउँमा काटेर रगत हेर्नुहोस्। त्यस पछाडिबाट हो यति फरक रगत आयो भने, एउटाको रगत चाहिँ कालो आयो, ती परिवारको छोरीको ब्लड चाहिँ यति कालो आयो भने तपाईँहरूले छुट्याइदिनुहोस्। म त्यो भन्न चाहन्छु, यति ब्लड रातै छ भने तपाईँहरूले किन तपाईँको यसरी विभेद गरिरहेको छ?
आमाले घिमिरे सर,
यो समाजले किन विभेद गरिरहेको छ? 21औं शताब्दीमा हो, हिजोका दिनमा तपाईँका यी पुर्खा जोलेहरूले बनाएको यो जात होइन, होइन। त्यस कारण गर्दाखेरि यसलाई तोड्नको निमित्त अहिलेको तपाईँका युवा युवतीहरू तपाईँको यति पढ्नु भएको छ, बुझ्नु भएको छ। त्यस कारणले गर्दाखेरि यसमा जातभात भनेको दुईटा मात्रै छ भगवान्ले बनाएको, एउटा छोरा मान्छे हो, एउटा छोरी मान्छे हो। त्यसले गर्दा यसको अन्त्य गर्नुपर्छ भनेर सुरुवात गर्नुभएको छ नि। उहाँहरूलाई सम्पूर्ण हामी नेपालीहरूले उहाँहरूलाई सम्मान गर्नुपर्छ, हो कि होइन?
जस्तै विजय सर सम्मान गर्नुपर्छ। जस्तै विजय सर तपाईँले भन्नुभयो उहाँको परिवारले, सन्तोषको परिवारले चाहिँ सपोर्ट गर्नुभएको छैन होला, अनि एउटा बाहुनले परिवारकी छोरी ल्यायो भनेर चाहिँ तपाईँले सपोर्ट गर्नुभएको छैन भन्नुभयो नि। सपोर्ट चाहिँ आमाले गर्नुभएको छ होइन?
हजुर,
आमाले चाहिँ मलाई चाहिँ मैले त सपोर्ट गर्छु, मेरो छोरा हो, मेरो छोराले जे गर्यो राम्रै गर्यो, उसले यस्तो गर्यो उस्तो गर्यो म भन्दिनँ होइन, जे गरे पनि राम्रै गरेको छ होइन।
एकदमै
बुहारी परिवारभित्र आओस् अथवा बाहुनीभित्र आओस्, जे भए पनि बुहारी नै हो होइन, म भित्राउन सक्छु भनेर उहाँले सहर्ष स्वीकार्नु भएको छ।
हो,
तर उहाँको समाजले चाहिँ परिवारकी छोरी ल्यायो भनेर चाहिँ अलिकति हुन्छ नि, अलिकति घिनलाग्दो व्यवहार गर्ने, अलिकति नराम्रो व्यवहार गर्ने जस्तो समाजले गरिरहेको छ क्या।
हो,
यो गर्नु चाहिँ जायज हो त?
एकदम यो गलत हो। त्यो समाजमा अझै पनि तपाईँ हामीले धेरै ठाउँमा यस्तो घटनाहरू देखिरहेको छौँ जुन बाबुआमाले स्वीकार्छ, बुहारीभित्र आए पनि स्वीकार्छ होइन, र तपाईँको चाहिँ यति तपाईँ ज्वाइँभित्र आउँदा पनि स्वीकार्छ, तर यो समाजले स्वीकार्दैन।
हजुर हजुर,
यो समाजले भोलि गएर बाबुआमालाई समेत मर्ने बाध्य बनाइदिन्छ।
स्वीकार्दैन।
ए हेर, तेरो फलाना तेरो छोराले त यस्तो पो ल्याएछ नि, मजाले ऊ बाटोमा तपाईँको चाहिँ गीत गाएर हिँड्ने समाज। हेर्नुहोस् त्यो समाज कहाँ जाँदैछ। उहाँहरू सिधै जुन खालको तपाईँको जो व्यवहार आज गएर सन्तोषको बाबाआमालाई जुन गरिरहनु भएको छ, उहाँहरू सबै मानव जाति नभएर पशु हो भन्न चाहन्छु। यति मानव जाति हो भने बुझ्न पर्दैन, बुझ्नुपर्छ नि।
एकदमै,
कुनै पनि पशु लिएको छैन नि त मेरो तपाईँको चाहिँ छोराले, तपाईँको छोराले भनेर बोल्ने ठाउँमा आज गएर तपाईँको चाहिँ त्यसरी बोल्नलाई एउटा तपाईँको समाजले त्यसरी तपाईँको चाहिँ बहिष्कार गर्न के यो राम्रो कुरा हो? राम्रो कुरा होइन नि त। भोलि गएर तपाईँको घरमा पनि त्यो हुनु छ होइन, प्रत्येक घरमा तपाईँको यो सुरुवात हुनुको एकदमै आवश्यकता छ नि त। अहिलेको आवश्यक यो समाज परिवर्तन गर्न एउटा तपाईँको चाहिँ मेन पाटो भनेको त यो पनि त हो नि त, हो कि भन्नु त?
एकदमै,
यो देशमा तपाईँको चाहिँ यति ठुल्ठुलो आन्दोलन भए, लडाइँ भयो, देशमा तपाईँको थाहा छ 12-14 हजार तपाईँको चाहिँ मानिसहरू मरे, 17 हजार मानिसहरू मरे। यी समाज परिवर्तन गर्नका निमित्त यति मानिसहरू मरेको थिए। हो, एउटा त यो विभेद पनि त पर्थ्यो नि त। मेन तपाईँको विभेदको जरालाई काट्नको निमित्त मान्छेले सङ्घर्ष गरेको थिएन, आज गएर त्यो अन्त्य भयो भएन नि त।
हजुर,
अबको विकल्प के हो त? अहिलेको पढेको लेखेको बुझेको मानिसहरूले के गरे त? समाज परिवर्तन गर्नका निमित्त यो आवश्यकता छ एकदमै। सबै परिवारको छोराले पनि तपाईँको चाहिँ बाहुनीको छोरीको मागेर बिहे गर्नु पाऊँ होइन, गर्ने खालको वातावरण सिर्जना होस् होइन।
हजुर,
एउटा तपाईँको चाहिँ बाहुनको छोराले पनि परिवारको छोरीलाई तपाईँको चाहिँ मागेर बिहे गर्ने खालको समाज होस् न।
तर
तपाईँको 21औँ शताब्दीमा आएर तपाईँको चाहिँ यसरी अन्तर्जातीय बिहे गर्दै गर्दाखेरि यो नौलो विषय भएर नौलो विषय बनाएर हामीले आज गएर यो मिडियामा बोलिरहनु पर्ने सायद अवस्था थिएन होला। आज गएर विश्वलाई हेर्ने भने कुन चाहिँ देशमा तपाईँको चाहिँ जात जात तपाईँको चाहिँ यहाँतिर लडाइँ छ? हो, हाम्रो देशमा अहिले पनि जातिको तपाईँको चाहिँ लडाइँ छ। यहाँ जातको नाममा तपाईँको चाहिँ बिजनेस गरिरहेको छ, जातको नाममा राजनीति गरिरहेको छन्।
जस्तै विजय सर, एकदमै,
राजनीति यो त तपाईँको चाहिँ जुन चाहिँ तल्लो समुदायको मान्छेलाई यति हलिया बनाइरहेको छ, किनकि यो विभेद अन्त्य भयो भने त त्यसको घरमा गएर तपाईँको चाहिँ हलिया गर्ने सिस्टम त नहोला नि त होइन।
जस्तै विजय सर, जस्तै तपाईँको हाम्रो गाउँ समाजमा के छ भन्दाखेरि जस्तै बाहुनले चाहिँ मन्दिरमा गएर पूजाआजा गर्नुपर्छ, तर परिवारकी छोरीले परिवारको छोराले चाहिँ मन्दिरमा गएर चाहिँ पूजा गर्न मिल्दैन, अलिकति छुवाछुत हुन्छ भन्ने यो हाम्रो समाज छ नि, यसलाई चाहिँ अन्त्य गर्न किन सकिँदैन होला?
त्यस कारणले गर्दाखेरि एकदम एकदमै एकदम यो गर्नु सकिएन, किनकि समाज अन्धो भएको कारणले गर्दाखेरि आज गएर यो समाज परिवर्तन गर्न सकिएन, किनकि उहाँले बुझ्न सक्नु भएन।
हजुर हजुर,
आज गएर त्यही परिवारले सिलाएको तपाईँको चाहिँ ढाका टोपी, त्यही नै तपाईँको दौरा सुरुवाल लगाएर मजाले पुजारी भएर तपाईँको चाहिँ त्यहाँनिर भित्र पसेको हुन्छ।
एकदमै,
हरेक पूजाको पाठ पूजा गर्दै गर्दाखेरि हरेक उहाँहरूले बनाउनु भएको सामानहरू चलेको छ। आज गएर तर यो समाजमा ती दलितहरूलाई तपाईँको चाहिँ के गरेको छ, विभेद गरेको छ। दलित समुदाय भनेको को हो त भन्ने कुराहरू बुझ्न सक्नु भएन, इतिहासलाई हेर्न सक्नु भएन। आज गएर तपाईँको यति इतिहासलाई हेर्ने भने आज गएर हामी गोर्खालीको सन्तान हो भनेर हामी विश्वमा गएर गर्व गर्छौँ, तर यो गर्व गर्ने कसले बनाएको हो? दलित समुदायले बनाएको। त्यो खुकुरी कसले बनाइदियो हो?
दलित,
त्यो खुकुरी बनाइदिएको कारणले गर्दाखेरि युद्ध जितेको हो नि त होइन।
एकदम,
आज गएर तपाईँको चाहिँ पहिले तपाईँको योभन्दा 100 वर्ष अगाडि होइन, पहिले मान्छेहरू के गर्थे, नाङ्गो हिँड्थे अरे।
हजुर,
जुन मान्छे नाङ्गो हिँड्ने मान्छेहरूलाई तपाईँको चाहिँ परिवारहरूले तपाईँको चाहिँ के गरिदिए, लुगा सिलाइदिए। जब शरीर ढाकियो नि त नाङ्गो हिँड्ने मान्छे, जङ्गली जस्तो मान्छेहरूलाई मान्छे बनाउने तपाईँको चाहिँ उहाँहरू होइन, लुगा सिलाइदियो। हेर्नुहोस् होइन, उहाँहरूले शरीर ढाक्नु भयो, लास्टमा तिनै मानिसहरूलाई यो समाजमा आज गएर चाहिँ विभेद छ। जो मान्छेले खाली खुट्टा हिँड्थ्यो अरे तपाईँको, जसले जुत्ता बनाइदियो खाली खुट्टा हिँड्दाखेरिको पीडा कति हुन्छ, हरेक तपाईँको चाहिँ के हुन्छ, तलबाट काँडाले घोच्या हुन्छ, खुट्टा कति तपाईँको दुखी थियो होला, तर जुत्ता बनाइदिए। आज गएर तिनै जुत्ता बनाउनेलाई तपाईँको चाहिँ यो देशमा विभेद गरेको छ। जसले माटोको भाँडामा तपाईँको चाहिँ खाना, ढुङ्गामा तपाईँको चाहिँ खाना पकाएर खान्थे अरे, त्यो खाना पकाएर तपाईँको खानाको लागि भाँडा बनाइदिए। आज गएर तपाईँको चाहिँ तिनीहरूलाई विभेद गरे। आज गएर हरेक मठ मन्दिरमा जाँदाखेरि तपाईँले देख्नुहुन्छ प्रत्येक सामानहरू दलित समुदायले बनाएको छ। आज गएर तपाईँको चाहिँ त्यो मन्दिरभित्र बनाएको त्यो देउता र तपाईँको चाहिँ तिनै चढाउने भेटीहरू तपाईँको चाहिँ त्रिशूलहरू दियोहरू तपाईँको चाहिँ अछुत हुने, तर तपाईँको चाहिँ अझै नहुने जुन चाहिँ दलित समुदायलाई अछुत हुने यो व्यवस्था कसले गरेको? यो तपाईँको हिजोको दिनमा अन्धो समाजले बनाएको हो। यो अन्धो समाजबाट तपाईँको मुक्ति पाउनको लागि हामी सारा नेपाली जनताहरू एकता भएर यो विभेदलाई जरादेखि नै निकालेर फाल्नको निमित्त हामी सारा नेपाली जनता एकता भएर लाग्ने कि अब तपाईँको चाहिँ यसमा चाहिँ मेरो फलानाले यो फलाना बिहे गरिदियो, परिवार बिहे गरिदियो, अब तपाईँको मेरो घरै डढेर पो जाने हो कि घरै पहिरोले पो लाने हो कि होइन बर्बादै हुने हो कि भनेर सोच्ने।
जस्तै बर्बादै भयो, बर्बादै भयो।
हामीले त्यो सोच्नु भन्दैन, बडा यो यस्तो खालको विकृति विसङ्गतिलाई फाल्नको निमित्त हामी सबैजना हातेमालो गरेर अगाडि बढ्यौँ भने साँच्चीकै यो विभेदलाई फाल्नको निमित्त कुनै समय नै लाग्दैन, सेकेन्डमा फाल्न सकिन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ विजय सर? जस्तै एकजना पोखरामा त तपाईँले देखिसक्नुभयो उदाहरण जोडी होइन, सन्तोष दवाडी ब्राह्मण र नितु परियारले जुन उदाहरण देखाइदिए होइन, एउटा हुन्छ नि समाजमा भएकोलाई जुन जातभातलाई नछुट्याउने, जातभात हुँदैन भन्ने कुरा चाहिँ एउटा उदाहरण जोडीको रूपमा चाहिँ उनीहरू उपस्थित भए है।
एकदमै हजुर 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 एकदम हजुर हजुर एकदमै
उनीहरूलाई चाहिँ कसरी शुभकामना दिनुहुन्छ हजुरले चाहिँ अन्तिममा चाहिँ?
एकदमै तपाईँहरूको जोडी सदाभर त्यस्तै आज जस्तो देखेको छु नि, तपाईँहरूको खुसी सदाभर देख्नु, किनकि धेरै तपाईँको यो अन्तर्जातीय बिहेहरू भएको छ, तर केही क्षण भाइरल हुनको निमित्त, केही मिडियामा आउनुको निमित्त, केही त्यो केटीको तपाईँको पैसा हुन्जेल होइन, केही कुराहरूलाई स्वार्थले तपाईँको चाहिँ यहाँनिर त्यसरी आएको उदाहरण धेरै छ यो समाजमा हेर्नुहोस् होइन।
हजुर हजुर, यो नहोस्,
तर तपाईँहरू दुईजनाको यो नहोस् र म उहाँहरूलाई त्यो सन्देश पनि दिन चाहन्छु, तपाईँहरूले यति हेरिरहनु भएको छ भने सदाभर यति तपाईँको चाहिँ कि मुना र मदानको जोडी जस्तो छ नि, कसैले छुटाउन सक्छ त्यो जोडीलाई?
मुना र मदन जस्तो होइन,
सक्दैन नि। हो, तपाईँको जोडी पनि त्यस्तै बनोस्। तपाईँहरूलाई अग्रिम लाखौँ लाख तपाईँहरूलाई शुभकामना म व्यक्त गर्न चाहन्छु। समाजले जेसुकै भनोस् तपाईँहरू त्यसलाई मतलब नगर्नुहोस्।
त्यो मतलब नगर्नुहोस्,
तपाईँको बाबाआमालाई यो समाजले जेसुकै भनोस् तपाईँले त्यो मतलब नलिनुहोस्। आफ्नो उद्देश्य के हो त्यो उद्देश्यमा तपाईँहरू त्यो पाइलाहरू दुईजना तपाईँको चाहिँ एउटा गाडीको दुईटा, एउटा बाइकको दुईटा पाङ्रा जस्तै भएर तपाईँहरू गुडिरहनुहोस्।
अगाडि
हो, यसमा साथ सपोर्ट सदाभर मेरो तपाईँहरूलाई रहिरहन्छ र यो समाजको पनि तपाईँहरूलाई रहिरहन्छ। त्यस कारणले गर्दाखेरि बिचमा यो नाटक चाहिँ नगर्नुहोस्। फेरि अहिले भाइरल हुनुलाई जेपट्टि गरिदिने मान्छेहरूले, तर केही छिन पछाडि यो ओझेलमा पर्ने खालको, भोलि गएर तिनै चेलीलाई तपाईँको चाहिँ यातना दिने खालको व्यवहार चाहिँ यसमा 100% नआओस्, म त्यो उहाँहरूलाई भन्न चाहन्छु र यो समाजलाई पनि भन्न चाहन्छु।
भन्न चाहन्छु,
उहाँहरूलाई तपाईँको विरोध होइन, उहाँहरूलाई अब किनकि सानो हुनुहुन्छ नि, केही गर्नु छ उहाँहरूले, यो समाजलाई केही गरेर देखाउनु छ।
सपोर्ट गर्नु। हजुर हजुर,
त्यस कारणले गर्दाखेरि तपाईँहरू सम्पूर्ण उहाँले साथ दिनुहोला र उहाँलाई सपोर्ट गरिदिनु होला। म यो अनुरोध यो 3 करोड नेपाली जनताहरूलाई म गर्न चाहन्छु सर।
हस्, समर संवादको लागि हजुरलाई धन्यवाद छ विजय सर।
धन्यवाद सर तपाईँहरूलाई पनि।